हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वागत छ हजुरलाई मेरो रियाक्सन च्यानलमा। कति दिनपछि फेरि अर्को नयाँ रियाक्सन भिडियो लिएर आएको छु। सो म चाहिँ आज वान वान भाइन्सको गाउँबाट आएको साथी भन्ने भिडियोमा चाहिँ रियाक्सन दिन गइरहेको छु। सो हामी सबैजना सँगै मिलेर रियाक्सन दिउँ। सो ढिला नगरी भिडियोतर्फ लागौँ है त। काठमाडौँ सिटी। आमामा, क्या हिरो जसरी गाडीबाट झरेको क्या, बाफ्रे। सही हो। फेरि क्या सुहाएको पनि क्या उहाँलाई चाहिँ होइन।
अँ त्यही त, म अहिले बाहिर आएको छु कि अहिले भरे घर आउँछु है। कुर्न त परेन होला नि।
होइन होइन, म नि भर्खर आएको, बस्नु।
अब बिजनेस हो, हेर न, अब टाइम नै हुँदैन। अब बिजनेसको बारेमा अब तिमीलाई के भनिराख्नु, तिमीलाई थाहा छँदैछ नि होइन?
होइन, म नि भर्खर आएको, भर्खर 2 मिनट भयो आएको। ठिक छ, बिजी त हुनु परिहाल्यो नि, बिजी नभएको भने त काठमाडौँमा दुई तिनवटा घर त कहाँ हुन्छ त।
त्यही त।
त्यो पनि हो,
जोस्
सबैजना बिजी चाहिँ भइराख्नुपर्छ है। जबै नगरे पनि घरै बस्छ भए पनि, घरमा एक्सर्साइज गरेर भए पनि बस्ने नि होइन। कमाइ नभए पनि के भयो त, बडी पनि हेल्दी एन्ड फिट हुन्छ नि त। So we must be busy in something.
हिजो हेरेको तिम्रो घर चाहिँ बबालै रहेछ क्या। त्यसमा नभएको भने एउटा स्विमिङ पुल मात्र हो मेरोमा छ क्या, म कुनै दिन लान्छु नि तिमीलाई।
Sure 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 sure.
Excuse me sir, हजुरहरूलाई के अर्डर गरिदिउँ सर?
मलाई अमेरिकन गरिदेऊ, तिमी के खान्छौ?
म कफी
हजुर, कस्तो कफी हो सर?
दुध हालेको।
ल
हजुरले लाटे भन्नुभएको सर?
अँ एक्ज्याक्टली एक्ज्याक्टली त्यही।
ओके।
एउटा क्रोसन पनि गरिदेऊ है।
हस्, thank you sir.
के हो, धेरै काम छ कि क्या हो? स्ट्रेस आउट देख्छु त म तिमीलाई।
अँ हल्का अब हेर न, काम नै यस्तै छ।
मैले चाहिँ अमेरिकन नै भनेको क्या। हिजो राति क्लब गएको थिएँ, रातभरि पार्टी गर्दा टाउको लास्ट ह्याङओभर भइरहेछ क्या। ए साँच्ची तिमीलाई चाहिँ कुन क्लब मनपर्छ?
ओ
मलाई रियल मड्रिड।
हुन त क्लब भनेपछि त्यसैमै नै डाइरेक्ट जाने हो। अब त्यो डिपेन्ड्स, कोही पार्टिङ क्लब जान्छ भने कोही युवा क्लब जान्छ होइन। त्यस्तै डिपेन्ड्स अन how we होइन, जानेमा भर पर्छ त्यो। कोहीलाई कसो के को इन्ट्रेस्ट, कसैलाई कसको इन्ट्रेस्ट होइन, त्यस्तै हो।
तिमी लास्ट फनी मान्छे हो क्या, तिम्रो सेन्स अफ ह्युमर त दामी छ क्या।
ए त्यस्तो क्लब भनेको त्यो क्लबमा त म एलओडी नै गइरहेको हुन्छु, लाइक म एलओडी नै गइरहेको हुन्छु। त्योभन्दा अरू त त्यस्तो खासै त जाँदैन, एलओडी नै हो यार। अब मेरो लाइफस्टाइल त तिमीलाई भनेर नपर्ला, तिमीले सबै देखेको छँदैछौ होइन। म लाइक स्ट्यान्डर्ड नै हो क्या मेरो। अब हुन्छ नि, लाउनेदेखि लिएर गएर खानेसम्म सबै स्ट्यान्डर्ड नै हुन्छ क्या।
स्ट्यान्डर्ड चोपेर गइदिए।
ब्रो स्ट्रेसमा हो क्या, पुरा चोपेर खाइरहेछौ त।
अँ त है।
ल हो, डाइरेक्ट गाउँ आयो त। ओके, गाउँबाट आएको साथी भनेको थियो, यही होला।
ल आमा, म हिँडेँ, ढिलो हुन लागिसक्यो। अब तिमीलाई काठमाडौँ पुगेर फोन गर्छु। अब काइकोमा फोन पनि सक्छु, रामेको फोन पनि सक्छु। रामेले फेरि फोनै उठाएन। ए साँच्ची कमलीलाई फोन गर्नु पर्यो। हेलो कमली, अँ म हिँड्नेलाई यहाँबाट। म अब भोलि भेट्छु तँलाई, भोलि बेलुकातिर, बेलुकातिर आइपुग्छु होला।
कोमली
दिउँसो काम खोज्छु भोलि, अनि बेलुकातिर भेट्छु तँलाई है। ल ल ल ल आमा, म हिँडेँ त्यहाँ माइलाको त्यो 85-26मा छुट लगाइसक्यो, माथि भन्ज्याङ आइपुगेर। ल म हिँडेँ।
सुटिङ गर्नलाई नि कहाँ कहाँ पुग्यो यार। नजिमका परेली।
हेर न, म त फ्रस्ट्रेट भइसक्यो यो बिजनेस देखेर। न टाइम छ, रिस्क मात्र क्या। बरु जबै ठिक हुन्थ्यो कि क्या हो।
बिजनेस भनेकै रिस्क हो त। रिस्क लिए पो बिजनेस सक्सेस हुने या नहुने थाहा हुन्छ। लाइफमा रिस्क लिनु चाहिँ पर्छ है, जे जस्तो भए पनि। जबले चाहिँ हामी चाहिँ केही गर्न सक्दैन रहेछ है। जबले चाहिँ बिजनेस गर, रिस्क हुन्छ, हुन त हुन्छ अफकोर्स। त्यो रिस्कले के थाहा टन्नै आउँछ पनि कि टन्नै जान्छ पनि। So we must be able to take any risk होइन।
म वाक्क लागिसक्यो। बरु तिम्रो बिजनेसमा केही छ भने देऊ न मलाई।
मजाक गर्छु यार, बरु मलाई देऊ न यार, मलाई देऊ न केही जब सब खाली छ भने। नयाँ नयाँ बाइकहरू लिएर आउँछ, गाडीहरू लिएर आउँछ। के छ तिम्रो कलेक्सन के के छ यार?
हिजो सिआरएफ ल्याएको थिएँ, आज गाडी छ, मसँग घर बुलेट पनि छ, मसँग धेरै लट अफ कलेक्सन छ। तिम्रोमा के छ?
मैले तिमीलाई अस्ति देखाएको थिएँ नि त्यो कार, त्यो भइहाल्यो त्यो घरमा। त्यो बाइकको दुईवटा घरमा चाहिँ मेरो लाइक भिन्टेज कारहरू छ क्या, त्यो चाहिँ चलाउनु मिल्दैन।
हो र?
अब त्यही घरमा भएको गाडी पनि अब पापाले लिएर गइसिन्छ होइन, अनि त्यही भएर म चाहिँ यत्तिकै पठाओहरूमा हिँडिरहेको हुन्छु क्या, लाइक हुन्छ नि आफू चलाउनु झ्याउ लाग्छ क्या, लाइक ड्राइभर हो र भने।
ओके ओके।
त्यही त।
त्यही त, अब टाइम नै हुँदैन कहाँ गाडी चलाएर बस्नु। ए साँच्ची बिल चाहिँ म तिर्छु है।
होइन म तिर्छु।
होइन म तिर्छु,
हुन्छ तिर नि त।
लाजा।
म तिरिहाल्छु।
मेरो एउटा सानो मिटिङ छ, म निस्किहाल्नु पर्ने छ। तिमी पनि निस्किने होला नि त, अब बेलुकातिर भेटौँ नि त है।
ए हुन्छ यार, म पनि अब निस्किहालेँ, मलाई पनि लेट भइरहेछ, म निस्किन्छु। हस्।
ओमा कहाँको बाटो यस्तो बिग्रेको त्यो माथि प्लस यस्तो बसमा आएको पनि भयो अरे यार।
ए छाला लास भयो। ए भाइ पलाट लियो न, पलाटको छाला लास भयो।
यो दाइले चाहिँ क्या खतरा नै होइन गाउँलेको एक्टिङ गर्दैछ क्या, ठ्याक्कै जसरी गाउँघरमाहरू बोल्ने होइन हावभाव हुन्छ त्यसरी नै बोल्दैछ क्या। ए प्लास्टिक न प्लास्टिक होइन, हामी त प्लास्टिक भन्छौँ नि त, उहाँ चाहिँ प्लास्टिक न प्लास्टिक कस्तो कस्तो अब मलाई नि अब मिले कि मिलेन मैले बोले, तर खतरा गर्नु भएको छ है एक्टिङ चाहिँ।
भाइलाई काठमाडौँ कतिखेर पुग्छ भने?
6 घन्टा पुग्छ भाइ।
6 घन्टा। ए एक दिनमा पुऱ्याउँछु म त्यसो भए। यो गीत के बतायो? झिमझिम सानो भयो, झिमझिम सानो। हे
एक टाका एकदम यो दोहोरी झिम सानो भने एक टाका एकदम भाइरल भएको गीत हो नि त, भाइरल पनि प्लस चलेको पनि इच एन्ड एभ्री ठाउँमा क्या, इभन सिटी होस् या गाउँघर होस् अनि एकदम चलेको गीत हो नि त, सबैलाई यादै छ होला यो गीत चाहिँ। को हो यो? मेकअप हान्नु छ यार, कोमली देखा होला, कोमली। है बाफ्रे, ओ भेरी हट आयो बुलेट चढेर केटो।
ब्रोलाई अझ उ गरेको छैन उसले
छैन नि यार, यसो गरेको
रिजेक्ट भनेको हौ। जमानादेखि ताकेको भन्थ्यो त यार ब्रो, तिमीलाई त भाउ नै दिँदैन रहेछ त।
ल
अस्ति इभेन्टमा भेटेको थिएँ क्या, आँखा जुतिरहेको थियो क्या हाम्रो। I think she likes me क्या ब्रो।
ओहो,
तिमी त बिजनेसम्यान हो नि यार, अरू पाइहाल्छौ नि तिमीले।
होइन यार, मेरो लाइक टाइप नै यस्तै हो क्या, मलाई ब्याडी केटीहरू चाहिँ मनपर्छ क्या, नभए त अरू त कति पाउँछ पाउँछ नि, भन्छ नि साथी, मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टा ठिक छ क्या ब्रो।
त्यो चाहिँ सही हो है केटा, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टा नै ठिक हैन। केटाहरू पनि त्यस्तै हो, मन परेपछि एकदम मरिहत्ते गरिदिन्छन् हैन, मन परेन भने फेरि कस्तो नचाइदिन्छ, अब त्यो हरेक केटाहरूलाई थाहा हुन्छ त्यो चाहिँ।
त्यो केटीले मलाई हेर्छ क्या ब्रो, तिमी त कालो छौ क्या।
कालो भयो के भयो,
क्या रेसिस्ट हानिदिएको यार, कालो छ अरे क्या, यस्तो चाहिँ मिल्दैन है दाजु, आफू गोरो भयो भनेर फेरि फ्याफी चाहिँ होइन नि होइन, हामी काले त क्या हुआ दिलवाले ना होइन।
केटीहरूलाई हाइट चाहिन्छ क्या, तिमी त कस्तो भाइ जस्तो देख्छ यार।
ल फेरि बेजत हानिदिएर हाइट हानेर दामी दामी।
कालो छ यार, सरी यार।
ल हेर अब।
ओहो कपाल घुमाएका ल।
हाई, भोलि तिम्रो बर्थडे रहेछ होइन? कहीँ जाउँ न बाहिर अफ रोड, मसँग सिआरएफ छ।
I don't like this shit.
No worries, I do have a Bullet too, we can go on highway ride.
Sorry, I don't like a sound.
I think उसलाई बाइक मन पर्दैन ब्रो यार, उसलाई कार मनपर्छ क्या। Let's hang out, let's go on a date, have some latte, you know.
Sorry, I'm lactose intolerant. मैले दुध खानु हुँदैन।
त्यस्तो पो
मैले त हुन्छ
What? मेरो
कस्तो क्या, मैले त हुन्छ अरे, कस्तो डाइरेक्ट हो क्या यो चाहिँ। यो अब कमेडी एस्पेक्टमा हाले हो, तर रियल लाइफमा चाहिँ कसैले पनि नभना हो, फेरि 5 लाखको दाम हुन्छ कि होइन, कति नम्बर साइजको जुत्ता हो गालामा पर्ला फेरि होइन, it's to risky क्या।
मिटिङ छ, गएको म।
मिटिङ रे, उसको पनि मिटिङ, यी दुईजनाको पनि मिटिङ, बिजनेस रे, के हो यार।
के भएर त्यही बस्ने त हो नि, आज नमान्ला भोलि नमान्ला, एक न एक दिन त मानिहाल्छ नि।
मान्छ ब्रो मान्छ, तर मसँग।
आम्मामा काठमाडौँ त कत्रो रहेछ यार।
आए दाजु गाउँबाट सहर।
गाडी हेर गाडी, मैले लगाएको जस्तो गाडी त हजारवटा त्यहाँ काठमाडौँ त हो।
अन्त हो नि त। अरे आर्मी चाहिँ आएछन् ल दाजु।
हराएर पुगे।
खतरा खतरा भएर काठमाडौँमा जस्ता घर त एउटै देख्दैन। रामे फेरि फोनै उठाउँदैन।
बसन्तपुर पनि घुमिरहेको रहेछ।
पत्रो महले पहिला वीरेन्द्रको यो महल यही होला हो पक्कै।
त्यो वीरेन्द्रको चाहिँ होइन, मल्लकालीन राजाको चाहिँ हो।
पानी कहाँको मूलको पानी कुवा पानी कति रुपियाँ यसको? 30। हाम्रो गाउँमा पानी खाइ नसकिन्छ।
त्यो त हो, त्यो चाहिँ हो है। गाउँ गाउँ गाउँघरतिर होइन, इभन काठमाडौँबाट लाइक कोर सिटीबाट अलिकति माथि जस्तै भनौँ न बुढानीलकण्ठहरू, त्यहाँ चाहिँ पानीको एकदम फालाफाल छ। तर यहाँ हामी काठमाडौँ कोर सिटीभित्र चाहिँ पानीको लास्टै तनाव भने मेलम्ची पनि आउँछ, नआउने नआउँछ, तर पनि कति कति दिनमा कति घन्टा जति मात्र आउँछ होइन। जसरी बाहिरको गाउँघरहरूमा हुन्छ नि पानी भरेर भरि नसक्नु हुन्छ, सो दिनभर चाहिँ धारा खोलेर राखिदिरहेको हुन्छ नि त। कुनै कुनैमा त धारा नै हुँदैन, पुरा यत्तिकै पाइपले नै राखिदिरहेको हुन्छ दिन रातै पानी झर्ने गरेर। सहरी एरियातिरमा चाहिँ त्यस्तो छैन, हामी त पुरा बन्द गरेर राख्नुपर्छ होइन। तर बन्द गरेर राखेर पनि के आउँदैन पानी चाहिने बेला होइन। त्यही भएर पानी आएको बेला ठक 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 भरेर राखिदिनुपर्छ। अलि सहरी एरियामा चाहिँ अलि पानीको चाहिँ अलिकति गाह्रो छ होइन। अब यो चाहिँ व्यवस्था गर्नु चाहिँ पर्यो सरकारले भनेर, के सरकारले हो है। अब जेनजीको प्रोटेस्टमा उडिसक्यो सबै, अब कसलाई भन्ने खै। अब आउँदो नयाँ हुन्छ नेताहरूलाई यही भन्न चाहन्छु कि काठमाडौँमा चाहिँ पानी र फोहोरको व्यवस्था चाहिँ गर्नु पर्यो। प्लस फोहोर चाहिँ अब गाउँ गाउँ घर घरतिर फालेर पनि हुँदैन, त्यसको लागि पनि महानगरहरू नेताहरू मिलेर एउटा केही चाहिँ उपाय लाउनु पर्यो है।
लौन जाडा कटुलाएर हिँडेको आफ्नो हात यहाँ जाडोले काँडा उम्रिसक्यो, यिनीहरूको तिघ्रा नउम्रिने गैँडाकै छाला हो क्या। हेलो रामे घर थाहा छ रामेको?
Hello.
रामे
ओ कहाँ कहाँबाट विदेशीलाई पनि भिडियोमा पुरा अब लिएर आयो होला क्या। अब भन्न चाहिँ के भनेर लिएर आएछ त्यो विदेशीलाई चाहिँ। ए
म बुझेन क्या।
I don't understand.
$1, $1 sir.
No, no $1.
No no
Why?
$1
For this?
you can.
$1? I don't have $1.
ल, यो साँच्ची यो पुरा स्क्रिप्टेड नै हो कि बाटोमा यति हिँड्दाखेरि बोला हो? मलाई चाहिँ अलिकति कन्फ्युज भयो क्या यो चाहिँ। साँच्ची हो कि झुटमुटका हो, मलाई अलिक थाहा पनि सकेन होइन, थाहा पाएकोले भनिदिनु है।
मान्छे रहेछ कत्रो अग्लो हो यार।
भाइ जाने हो?
लगिदिएँ मलाई।
आउ गर्छ।
ए काठमाडौँ कति राम्रो मान्छे हुँदो रहेछ नि, कस्तो मनकारी मान्छे। जाउँ दाइ,
कुन ठाउँ जानुभयो?
म ऊ रामे घर लग्दैन।
भनेपछि 500 रुपियाँ लाग्छ है।
500 सुन्नु न दाइ, 500 रुपियाँ पैसा छैन मसँग। गाउँबाट ल्याएर मोही छ एकदम लोकल, अनि त्यसपछि मकै हटमा अम्बानी छ त्यो ठाउँ हुँदैन। कस्तो मान्छे रहेछ, आफै बोलाउँछ पनि फेरि कराउँछ नि, पैसा नि माग्छ। रामेले फोन नउठाएर हो क्या? कहाँ छ रामे?
अब गाउँघरतिर भए पो ल हो, यताउति चिन्जान यताउति कतैले गर्दा हेल्प गर्छ भन्नु, यो त सहर हो नि ब्रो, यहाँ त सबै हुन्छ पैसाले हुन्छ, पैसाले, पैसा बिना यहाँ केही पनि हुँदैन होइन।
छ नि ब्रो, त्यो उयो घरको अगाडिको दुईवटा घर छ नि, त्यो म नेक्स्ट मन्थ किन्छु भन्ने सोचिरहेको छु कि मेरो बिजनेस अलिकति अलिकति।
अँ ए नेक्स्ट मन्थ त्यो चाहिँ मैले बैना गरिसकेँ क्या एक्चुअली, हुन्छ नि त्यस्तो टाइपको भयो क्या।
हुन्छ
ल Really यार, म तिमीलाई मिलाइदिन्छु, केही भएन, एकछिन सानो ल।
Really bro?
ओहो, कति कल गरेको यसले।
एकछिन बाहिर हुँदाखेरि त मेरै फोन आए जस्तो हो कि जस्तो फिल आइरहेको क्या, एकछिन पुरा फोकसमा हेरिरहेको थिएँ।
यो आयो भने त मेरो पर्दाफास नै हुन्छ।
हेलो,
ओ रामे, म काठमाडौँ आइसकेँ, तँ कहाँ हो?
म यता झम्सिकेलतिर छु यार।
आज जोरपाटीको मौसम बबाल छ के।
हेलो, ए जोरपाटी जोरपाटी, ल ल म आएँ, ल म गाडी चढाउन आउँछु ल।
हेलो हेलो, यसो गरौँ न दोस्त यार, के अरे यहाँ अलि हल्ला हल्ला भयो होइन, अलि भित्रतिर गएर यसो आनन्दले गफसफ गरेर बस्नु न है।
होइन यो काठमाडौँ घर बाहेक के हुन्न क्या? यसो हग्नु भने एउटा बारीको पाटो पनि छैन खालि।
अब दाजु त्यहाँ हग्नलाई बारीको पाटा खोजे अरे, त्यो पनि काठमाडौँमा क्या। अब कस्तो छ नि दाजु, बारीको पाटा घरै घर मात्र छन् नि।
रामे नि कहाँ हो, फोन पनि उठाउँदैन, कुना कुना खोजिसक्यो, कहाँ गयो गयो।
4.5 करोड लगानी गरेँ नि ब्रो मैले त्यसमा।
त्यत्रो है ल ब्रो, तिमी त कडा यार।
बिजनेस भनेको त त्यस्तै हो नि ब्रो।
कस्तो ठुल्ठुलो कुरा गरे यार।
कस्तो मान्छे हो यार यो त।
ल ल छोपे त।
रामे होइन यो? रामे त यहीँ पो रहेछ।
ए रामे यही रहेछ।
ओए तँलाई तेरो आमाले यहाँ घिउ पठाएको
ए के कुरा गरे भने को हो त यार, म चिन्दिनँ यार।
ल
लु के भन्छ यो? हामी एउटा गाउँको मान्छे होइन, बच्चादेखि साथी होइन, बिर्सिस क्या? ओए रामे
गाउँ वाट्सअप ब्रो, उसको त झम्सिखेलमा 3टा घर छ।
छ 3-4वटा घर, उहाँ गाउँमा टिनको छापा घर छ, काठमाडौँ एक कोठा लिएर बस्यो भन्छ नि रामे।
ब्रो के कुरा गरिरहेको यो मान्छेले यार, कमाउनु लागि गाउँ भनिदिरहेको क्या, गाउँ लाइक 3-4 पुस्ता नै मेरो काठमाडौँमा बसिरहेको क्या प्यारेन्ट्सहरू। अब गाउँ छ पनि भने त्यो थाहा पनि छैन क्या, लाइक त्यस्तो हो क्या।
के भन्छ यो? अस्ति दसैँमा त टिका लाउन आएन गाउँ, माइला कि हेलामा बसमा मैले नै आएन माथिबाट।
ल एक्सपोज भयो ल
हेलम्बु? What Helambu bro? उसको आफ्नै 3-4वटा आफ्नै गाडी छ, उसको ड्याडी डक्टर हो।
डाक्टर रे बाउले यहाँ भैँसी बेचेर पढ्न पठाइले यहाँ काठमाडौँमा, बाउ उहाँ खेत जोत्ने, छोरा यहाँ गफ जोत्ने रहेछ।
ल
ब्रो तिमी झुकेछौ, his name is Raymond है, I mean उसको नाम चाहिँ रेमन हो है।
गफ जोत्ने।
रामचन्द्र छोरो रेमन।
रामचन्द्र छोरा रेमो। ए यो चाहिँ पुरै गफ जोत्ने मात्र रहेछ नि त यो त। त्यही त नि किन ठुल्ठुलो कुरा गरे खालको स्क्रिप्ट आयो भनेर त यस्तो पो रहेछ नि त गोरो।
तर
होइन होइन अब भइसक्यो। I think मैले उसलाई चिनेँ। आन्टीलाई कस्तो छ?
ठिकै छ,
ऊ लाइक यस्तो रहेछ क्या, म जमानामा हो नि त, अनि त्यही भएर जमानामा उसको प्यारेन्ट्सहरूले चाहिँ कुरा गरिरहनु भएको थियो, एकचोटि आउनु भएको थियो अरे पहिला।
ल फेरि गफ जोते।
अनि अब त्यो बेला त हाम्रो प्रगति सगति केही थिएन, अहिले we are different नि त, उसले अब केही पनि थाहा छैन क्या हाम्रो बारेमा, त्यही भएर उसलाई अलिकति डिफिकल्टी भयो क्या। आमाहरूले चाहिँ कुरा गरेर हुन्थ्यो, ठिकै छ ऊ अब आज मसँगै बस्छ, त्यस्तो अब अप्ठ्यारो नमान है तिमी चाहिँ है।
होइन ठिक छ, म त ऊ झुक्यो भनेर सोचिरहेको क्या। अब ऊ त बिजनेसम्यान हो नि त, उसको 2-3टा घरै छ। अब म अस्ति एउटा घरमा गएको थिएँ, कस्तो दामी छ क्या, ल हेर न। Hello, this is Raymond house and सबै दामी रहेछ। Look at the wow, बवाल रहेछ।
कसको घर देखाइदिएछन् र?
वाउ, टिभी अलिक सानो रहेछ, त्यही पनि मेरो अलिकति ठुलो छ, ठिकै छ।
घर त बबाले छ जेसुकै भए पनि।
प्रोभाब्ली किचन, वाउ, डाइनिङहरू पनि ठिकै छ, अलिक सानो रहेछ,
पुरा टर्न हुने खालको रहेछ नि त डाइनिङ टेबल नि।
ठिकै छ। घर त राम्रै रहेछ।
खतरा रहेछ।
त्यही मेरो क्रिप्टोमा अलिकति आएको थियो, अनि एउटा घर लिइदिइहालेँ क्या मैले।
त्यही मलाई त्यो कुरा त थाहा
यो आजकल धेरै चलिरहेको छ यो क्रिप्टो, बिटकोइन एन्ड प्लस के के ट्रेडिङ भनेर। के कसो मैले चाहिँ बुझाएको छैन यो चाहिँ यसको बारेमा चाहिँ होइन। म चाहिँ हजुरलाई के भन्छु भन्दाखेरि हजुरले केही यस्तो गर्नुहुन्छ ट्रेडिङ, क्रिप्टो, बिटकोइन भने चाहिँ हामीलाई पनि यसो सिकाउनु होला भन्छु होइन। कतिले भन्छन् होइन, त्यसो सुन्छु पनि, यसो यसोमा पैसा लगानी गरेर यहाँ यसो यसो गरेको फाइदा आएको यति भनेर भन्छ। अब हामीलाई थाहा भएको भनेको त सिर्फ त्यही सेयरसम्म हो होइन। त्यो क्रिप्टो यहाँ हो भने चाहिँ के हो कसो हुन्छ भने कसैले सिकाइदिनु भनेर भन्छु म चाहिँ होइन।
छैन ब्रो, भोक लागे जस्तो भयो, कहीँ जाउँ त खाजा खान, मसँग बुलेट पनि छ।
हुन्छ बुलेटमै जाउँ त, ट्रिपल रोड जाउँ त है। अनि
अँ त्यही त, अलिक फोन आयो भने फेरि निस्किनु पर्ने हुन्छ त्यस्तो कुराहरू।
बिच आन्द्रा मेरो नै आन्द्रा बढाएर छ भोकले।
हो र।
कस्तो ठाउँ हो, बुट्टै बुट्टा झ्यालै झ्याल, मलै जस्तो रहेछ।
ओ रिसेन्टली तिमी के हेर्दैछौ अहिले?
म रिसेन्टली त अहिले स्ट्रेन्जर थिङ्स हेर्दैछु, तिमी के हेर्दैछौ?
म त वान पिस हेर्दैछु यार।
ए
तिमी
हजुरहरू कतिजनाले स्ट्रेन्जर थिङ्स हेर्नु भएको छ होइन? अहिले त नयाँ नयाँ पनि एपिसोड आएर रहेछ। मलाई चाहिँ स्ट्रेन्जर थिङ्स एकदम बबालै लाग्छ होइन। मैले लगभग स्ट्रेन्जर थिङ्स चाहिँ 3सम्म हेरेको छु। अहिले कतिवटा 6 7 कतिसम्म आयो भनेर भन्न आएको छ, त्यो एकचोटि हेर्नु त पर्छ होइन। अब कतै लिङ्क सिङ्क छ भने चाहिँ है प्लिज कमेन्टमा यसो पठाइदिनु होला है।
के हेर्छौ?
ए म त गाई भैँसी हेर्छु, अलि 12-13वटा बाख्रा छ त्यो गाई भैँसी मान्छे ज्यादा।
गाउँघरमा हेर्ने भनेको त्यही त हो नि, मेन नै त्यही हो। दिनभर गाउँ भैँसी ला के बोलेको यो होइन, मतलब बाख्रा भैँसी हेरेर नै दिन कट्छ। प्लस यताउति के के यो घाँस सास दिने तिनीहरूलाई हेरेर नै दिन पनि बित्छ गाउँघरमा, त्यही त हो नि। अब खेतीपाती गर्ने, गाई भैँसी पाल्ने, दुधहरू आउँछ त्यसो दुधले बेचेर त्यस्तै हो चलिरहेछ गाउँघरमा पनि आफ्नो तरिकाले चाहिँ जीवनयापन भइरहेछ। सहर आएर यहाँ पनि त्यस्तै वेले नै अब गाह्रो भए पनि सजिलो भए पनि जसोतसो जीवनयापन भइरहेछ, ठिकै छ।
यहाँ आमाले मही पठाएको थियो गाउँबाट, मही खाऊ न, यहाँ सहरमा के कोक खान्छ, यो राम्रो हुन्छ नि।
हो र,
अब माइन्ड नगर है, प्लिज माइन्ड नगर। अब यस्तै छ क्या, उसले अब काठमाडौँ देखेको छैन होइन, उसलाई भोलि ठाउँै सबै घुमाउँछु म, क्लब सब सबै घुमाउँछु।
हो र, क्लब स्लब रे फेरि
तिम्रो गाउँमा क्लब छ?
कस्तरी भने क्या तिम्रो गाउँमा, कस्तरी भने क्या यो त सहरियाले पनि त्यसरी भन्दैन होला क्या यो चाहिँ।
क्लब छ त, हाम्रो जनशक्ति युवा क्लब छ, अस्ति बन्द भयो, कस्तो रमाइलो भयो त्यो माथि डाँडामा, कस्तो राम्रो हेर्छ।
हेलो
Leave it, leave it, leave it.
के खान्छौ? म पिज्जा खान्छु, तिमी के खान्छौ भन त?
म स्प्राइट खान्छु। तिमी के खान्छौ ब्रो?
ए मलाई त यही छ नि, मकै भुटेर पठाएको थिएँ गाउँबाट, मकै छ। ए साँच्ची ऊ बिउतिन्छ, यो मेरो गाई बिहा थियो क्या, ल यो टिका
के हो बेउती भने के हो या? हामीलाई चाहिँ थाहा भएन है यो भने चाहिँ के हो, मैले चाहिँ बुझेन है। यो थाहा पाएकोले चाहिँ यसो बुझाइदिनु होला है कमेन्टमा भनेर चाहिँ है।
लाएर खाऊ है, टिका लाएर खाऊ।
कम अन यार, लाइक यस्तो पाखे व्यवहारमा चाहिँ के लाइक I'm really sorry है, लाइक बिरयानी खान्छ यसले। दाइ यसलाई बिरयानी गरिदिनु त यसलाई।
के हो बिरयानी भने?
ब्रो बिरयानी भनेको थाहा छैन, गाउँमा अहिलेसम्म बिरयानी पनि पुगेको छैन। कम अन लाइक यार, बिरयानी भनेको चाउमिन जस्तो हुन्छ कि।
बिरयानी भने चाउमिन जस्तो हुन्छ अरे यार। ऊ पाके पाके भन्दै ऊ आफैले पाके कुरा गरिदिरहेको क्या, कस्तो होला भने यार।
ब्रो स्ट्रेसमा हो फेरि।
ल
बिरयानी भनेको त राइस र मिट हुन्छ नि ब्रो।
ए अँ राइस र मिट, I'm really sorry, rice र मिट मासु र भात हो कि खासमा।
ए मासु भात भने? ए त्यसो भए त थप खाना त ल्याइदिएको नि, कस्तो भोक लाग्यो गाउँबाट के आएन। अनि त्यो डल्ले खोर्सानी खोर्सानी क्याराप्प चोपेर खानु मजा आउँछ। त्यो के
मेरो कल आयो, म निस्किनु पर्ने हुन्छ है।
ए हो र, ए हुन्छ यार, स्योर स्योर
पछि भेट्छु नि है।
फेरि के हो, भर्खर खाने भन्दै थियो, खाँदै नखाइ हिँड्नु खोज्यो यार, के हो कस्तो के हो यो?
स्योर स्योर। मगाया बिरयानी पेट दुख्छ क्या, त्यस्तो खानु न सब।
ल ल हेर
बहिनी बिरयानी ल्याएछिलाई मगाया।
के सर यार, आफूले पैसा दिने पनि भनेपछि त ल हेर त्यस्तो भन्छ।
पेट दुख्छ भने त के खान्थ्यो होइन। अनि तैँले त यत्रो प्रगति गर्छस् है हामी घरमा गाउँमा किन भने त आमालाई केही थाहा छैन उहाँ त। तँ आज तेरो घर लिएर जानु मलाई, तेरो त्यत्रो महल जस्तो घर छ लिएर जान।
हुन्छ ल, केही छैन, अब आज बस् न, भोलि जान अनि है।
म जागिर खोज्दैछु, जागिर पाएँ भने त म अन्तै गइहाल्छु, नत्र म काहीँ गएर बस्छु। आज चाहिँ लिएर जानु तेरो घरमा मलाई।
ल हिँड आइज। यही हो
ल्या महल जस्तो घर त ल जा।
ए हो र त, महलै रहेछ, कति नै महल छ भन्दैछ त यही हो।
मेरो त्यो घर रेनोभेसन भइरहेछ क्या, त्यहाँ मर्मत हुँदैछ क्या, त्यही भएर म अहिले यहाँ सरेको छु क्या।
ए
त्यो बाहेकको दुइटा घर मेरो अब रेन्टमा छ, तर के भन्नु अब त, अब रेन्टमा उठाउनु मिलेन, अनि त्यही भएर मैले यहाँ आएर सरेको छु क्या।
ए
त्यही भएर त अब अप्ठ्यारो नमान न, म त लग्छु त्यो घर, के भएर तर चिन्ता नगर न।
हुन्छ।
ल बस ल बस, ल अहिले यहीँ छ होइन। अनि के छ त अब कहिले जाने त, अब कहिले सर्ने?
आउन पाएन जा कि जा भन्दो रहेछ।
त्यही त नि।
दुई चार पैसा कमाएर धनी भन्नु गाउँको साथीले हेर्दो रहेछ। अब पख न, भोलि काम खोज्न जान्छु, अब काम पाएँ भने त अन्ततिर बसिहाल्छु, न त त्यहाँ काका काकी पनि छन् रे क्या, त्यहाँ गएर बसौँला। एक काम भन्छ याद आयो, तेरो त व्यापार बिजनेस खुब गजबको छ अरे, त्यो के गर्छ है रामे?
ए मेरो चाहिँ हस्पिटालिटी सेक्टरको छ क्या, त बुझ्दैनस् होला, त्यो बिग क्लिनिङ जस्तो टाइपको कम्पनी हो क्या।
के हो र? मलाई लगाइदिएन भाइ।
अब यस्तो यो चाहिँ बाहिर कम्पनी हो क्या, फेरि म चाहिँ अनलाइन बसेर गर्नुपर्ने हुन्छ, म्यानेजर हो क्या त्यहाँको।
ल
अनि त्यो अनलाइन बसेर त गर्ने भने फेरि त्यो बाहिर विदेशै पुग्नुपर्छ क्या, त्यही भएर अलिक गाह्रो छ।
यो पनि गफ जोते अनलाइन रे क्लिनिङ सेक्टर रे के हो के हो।
त्यो खोज्न न त पाइहाल्छ नि है, खोज्न सुत अहिले सुत है। ल यो एउटा खाटो, भित्तापट्टि म सुत्छु, त छेउपट्टि सुत्न, ठिक छ।
ल
अब त्यस्तो अप्ठ्यारो नमान केही पनि, त्यस्तो म त्यस्तो गरिब होला सोचेँ होला, होइन। मेरो लाइफस्टाइल तँलाई देखाउँछु म कुनै दिन। मेरो त खानदेखि लाउनेसम्म सब धनीको हुन्छ क्या, 5 स्टारको हुन्छ क्या मेरो लुगादेखि लिएर गएर सबैदेखि। त्यता नहेर त्यहाँ, त्यो अलिकति अब त्यस्तै छ, अब अहिले त्यस्तै भएको छ होइन, त्यस्तो पनि होइन। त देखाउँछु कुनै दिन म टक्क टक्क लगाएर तँलाई क्लब सब देखाउँछु यताउता। दाइले कुन चाहिँ रक्सी खाँदो रहेछ चुरोट, मेरो फेरि रक्सी चुरोट त बाहिर ब्रान्डेड आउने हो क्या, त देखाउँछु म कुनै दिन रक्सी चुरोट त।
के हो यहाँ बिडी
कुरा गरेर ब्रान्डेड चुरोटको कुरा गरेर चाहिँ बिडी भिडिरहेको क्या। अब क्या स्याभेज, कस्तो स्याभेज पोइन्ट भन्ने के मोमेन्ट के भन्ने क्या अब।
पहिला बानी लाग्यो। ल ल ल म सुतेँ, म भित्ता सुत्छु, अब त कुन बेला सुत्ने सुत है त।
ल ल
मेरो 5 बजे बिहान बिजनेस गर्नु जान्छ मेरो।
ल सल्काउनु लागेछ केटोले।
कमलीलाई फोन गर्नु पऱ्यो।
ओहो कोमली।
हेलो कमली, म आज यहाँ रामे गाउँ बसेको छु, अब म तँलाई भोलि भेट्न आउँछु है। अब भोलि बिहान काम खोज्न जान्छ, अब भोलि तँलाई भेट्ने पनि दिन्छ, कति बजेको नि कति हो नदेखा। ल भोलि आउँछु म भेट्ने बेलुकातिर है, म तँलाई फोन गर्छु नि।
अन्त
ल राखिदिएँ, ल ल सुत सुत, ल ल।
बिहानै उठेर गइसकेछ, मेहनती भएछ केटो। अन्त मेरो नगरी माथि गएर पुगिन्छ र केटोले भाग्य चाहिँ चम्काएछ।
जति चम्किँदैन यो।
ल ल कस्तो पुरा सिसा पो पुछिरहेको रहेछ फेरि होइन। फेरि कस्तो पोइन्टमा मिलाएको क्या, भाग्य चाहिँ चम्काएछ भन्न साथ यो पोइन्टमा आएर चम्किँदै चम्किँदैन यो क्या खतरासँग मिलायो क्या यो चाहिँ। तर यो यतिसम्म यो त च्याते लुगा त नलगाइदिए भयो नि यो है। अब भिडियोतर्फ अब केही प्रेजेन्ट गर्न खोज्नु भयो होला नि त। यो त अघि नैकै घर होइन देखाएको भनेपछि यसको घर पो देखाएको रहेछ ल हेर।
अघिदेखि त्यही एउटा काम गरिरहेको छ, चाँडो पुस्ने, अरू पनि काम छ त्यहाँ।
हुन्छ हुन्छ मालिक, मालिक त्यो यो महिनाको पैसा सकियो हेर्नु न, खर्च भयो अलिकति यसो दिनु न यो महिनामा भनेर।
ल ल ल म दिन्छु।
हुन्छ हुन्छ मालिक, धन्यवाद मालिक।
ए सुन त, आजबाट त गार्डनमा काम गर, घरभित्र काम गर्ने मान्छे अर्को खोजेको छु, आउँदै पनि होला। ऊ ठ्याक्क आइपुग्यो।
ल ल यही आइपुगेर फेरि। गफ होइन गफ जोतेको हस्पिटालिटी क्लिनिङ अनलाइन जब रे। ल खतरा रहेछ दाजु।
छि, के हो यो सब नौटङ्की?
नौटङ्की रे? के को नौटङ्की? त काठमाडौँ आएको भर्खर एक दिन पनि भएको छैन। काठमाडौँ भनेको सपनाको सहर हो, यहाँ सपना बन्छ र आफ्नो सपना
यो भनेपछि एउटा केही याद आयो क्या होइन, एउटा डायलग, कुन फिल्मको डायलग थियो क्या र, काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला गिद्धै गिद्धले भरेको संसार भन्ने छ नि। यो डायलग चाहिँ मलाई बब्बाले लाग्छ क्या, एक्चुअलीमा त हो जस्तो नि लाग्छ होइन, किनकि सहर एरियामा त्यस्तै हुन्छ नि, आफ्नै मात्र काम गर्ने बस्ने खालको हुन्छ नि होइन, त्यस्तो मात्र छ नि त, आफ्नै स्वार्थी दुनियाँ भने जस्तै होइन, त्यस्तै मात्र मान्छेहरू भेटिन्छ नि त प्रायः जस्तो। सो खतरा हो त्यो डायलग चाहिँ होइन।
बनाउनुको लागि नौटङ्की त के 10 टङ्की पनि गर्नुपर्छ। धनीको सङ्गत गरेको धनी हुन्छ।
दर्शन त गर्नै पर्छ।
त्यो म्याक्स भन्नेहरू कति धनी छ, बिजनेस छ, व्यापार छ, गाडी लिएर हिँड्छ दुई चारवटा, के त हामी पनि कुनै ठाउँमा पुग्छौँ
तर यसरी अरूको हुन्छ नि यसको यो छ त्यो छ भन्नुभन्दा पनि आफूसँग जे छ त्यसमै खुसी हुन सक्नु पर्यो क्या होइन। कम्पेयर गरेर चाहिँ केही काम चाहिँ छैन, बेकार आफ्नो मनलाई जलाउने मात्र हो यसरी कम्पेरिजन गरेर चाहिँ योसँग त्यो छ मसँग छैन भनेर। सो त्यो कम्पेयर गर्यो भने कहिले नि आफूमाथि चढ्न चाहिँ सक्दैन क्या। सो आफूसँग जे छ आफ्नो मेहनतले गर्ने हो, जे गरे पनि होइन, आफूसँग जे छ त्यसैमा रमाउने हो, खुसी हुने हो र बिस्तारै आफ्नो नि प्रगति गर्दै जाने हो। मेन भनेको कुरो चाहिँ यही नै हो, यो यसरी कम्पेयर गरेर चाहिँ हुँदैन।
कि? काठमाडौँमा सर्भाइभ गर्नको लागि त्यस्तो मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? त्यही भएर मैले नौटङ्की गरेँ हो।
जे भने नि आफ्नो गाउँको गर्व
सङ्गत त गर्नुपर्छ ठिक छ, तर सङ्गत पनि कस्तोलाई गर्नुपर्छ एकदम बुझेर गर्नुपर्छ है साथीहरू होइन। अब कसैको रूप रङ्गै फरक फरक हुन्छ होइन, बाहिर देखाउने एउटा भित्री भावना एउटा हुन्छ। सो एकदम होस विचार चाहिँ गर्नुपर्छ यार।
चाहिँ गर्नुपर्छ क्या। हाम्रो गाउँघरमा हावापानी कति स्वच्छ छ, वातावरण। यहाँ काठमाडौँ हेऱ्यो धुलै धुलो, फोहोरै फोहोर,
त्यो त हो, गाउँघरमा स्वच्छ हावापानी पाइन्छ, काठमाडौँमा धुलो र धुवामा पाइन्छ होइन, अनि फोहोरहरू पाइन्छ, यस्तै हो। तर पनि हेर्ने हो भने हरेक सहरहरूमा यही त प्रब्लम छ नि जताततै पनि होइन।
फोहोरको डङ्गुर। जे भने हाम्रो गाउँ चाहिँ धेरै राम्रो हो क्या काठमाडौँभन्दा।
ल त्यसो भए त्यो टिकट काटिन्छ, गाउँ गइहाल।
काठमाडौँ त राम्रो हो नि, गुणस्तरै छ काठमाडौँ।
ल
म त राततिर भाउजूलाई पनि भेटाउँछु है त। त्यो फेरि एकदम धनी छ क्या, धनी गर्लफ्रेन्ड यहाँ काठमाडौँमा पठायो भने त अब के
त्यही सेउसी लेडीको कुरा गरे होला, अघि नै देखा होला,
लाइफ त डबल सेट हो क्या। ल आइज, चुप लाएर बस, तँ कसैको अगाडि केही पनि नबोल है त।
त्यस्तो हुन्छ है।
ल आइज। ल चुप लाएर बस, जे पायो त्यो बोल्ने होइन, त्यसको बर्थडे होला। के गिफ्ट ल्याउँछ आज?
रोज लिएर आएछ केटो
खलास खलास, चुप लाएर बस। राई आयो भने राई लिएर जान्छ फेरि।
आइसकेछ।
कहिले मुन्टी छ खाइछ अब।
ब्रोले नि फुल ल्याइदिएको?
अँ ल्याएको नि ब्रो, तिमी के एउटा फुल बोकेर आएको ब्रो?
अँ यार, रातो छ नि त एटलिस्ट, तिम्रो जस्तो पिङ्क छैन नि।
ब्रो उसको फेभरेट कलरै पिङ्क हो ब्रो, तिमी बुझ्दैनौ क्या, माया गरेर पो बुझ्छौ त ब्रो।
हेरौँ त कसको फुल लिँदो रहेछ।
जेट्स नि त ब्रो।
आयो सेउसी लेडी।
मतिर आउँदैछ ब्रो।
होइन मतिर आउँदैछ।
देख्यो मलाई बेबी भन्नु तिमीलाई होइन क्या, मलाई भने हो क्या।
बेबी
शाहरुख खान पोज ला
लौ कमली, तैँले त मलाई सरप्राइज दिस् त।
तिमीले दिएको सरप्राइज।
पछाडि पो हिँड्दैछ त।
लो के हो यस्तो पाखैले उडायो त यार।
आमा कमली त हर्लक्कै बढेছি, हिरोनी भइछस् हिरोनी। तँलाई मैले गाउँबाट हाम्रै बारीमा फलेको अम्बा ल्याएँ है, ल अम्बा खा। ओ रामे यहाँ आइज, तैँले चिन्नस्? चिन्नस् तैँले? माथि हाम्रो स्कुलको हेडमास्टर थियो नि,
त्यो रन्डीको छोराको नाम नले त्यो खातेर त म जहाँ भेटेँ त्यही कुट्छु।
ला ल हेर,
कम पिट्यो मलाई।
उसको छोरी हो,
यस्तो चाहिँ हरेकको लाइफमा हुन्छ जस्तो इच एन्ड एभ्री टिचर होइन, टिचरहरूको चाहिँ यसले मलाई यस्तो पिटाइछ पखेलाई भन्ने खालको हुन्छ। यसलाई स्कुल सकेपछि यस्तो धोबी पिट्छु होइन, लाइक भनेको एसएलसी, हाम्रो भन्दा एसएलसी थियो होइन, त्यस्ताहरू पनि थिए केटाहरू। तर एसएलसी सकेर गयो, गर्न चाहिँ केही गरेन क्या होइन। अनि रिजल्ट आइसकेपछि लड्डु दिने जाने बेला चाहिँ सर भनेर हाँसी हाँसी उफ्री उफ्री गएको छ फेरि। त्यस्तोलाई अब के के पिट्छु भनेर पहिला पहिला त हात देखाउने हो, अचम्म लाग्छ क्या मलाई चाहिँ।
मैले भाइस प्रिन्सिपल भने त्यो हो कि खाते एक नम्बरको त्यसले हो नि त।
ल ला
उसको काका हो,
मैले विनिता मिस भने त्यो जाँठी त्यो त्यसले एक नम्बरको थियो नि, त्यसले पिट्थ्यो मलाई।
भाउजू
ल
कस्तो साथी हो तिम्रो, सोमत नै नभएको। ल यो अम्बा तिम्रै राख, गएँ म।
ल रिसायो ल
ए यो रहेछ नि त होइन, यसलाई त अब म खासै चिन्दिनँ, अब जमानामा काठमाडौँ आएको, यसको आमा हो कि एक नम्बरको चोथाले, एक नम्बर खत्तम।
हो। आमा त खत्तम थियो।
ल अब गइसकेपछि चाहिँ कुरा गर्नु थालेन होइन।
अस्ति हामीले त्यो झर्ना परेको थियो नि तँलाई याद छ कि छैन? मासला यस्तो रिस उठ्यो मलाई कुलोनीमा कुलो फर्काउँदाखेरि त त्यसपछि हामीले गएर त्यो पराल कुन्ने बाल्दै होइन त्यसको, त्यसले कम लहरेको थियो, हामीले चुप्पी चुप्पी लिएर लहऱ्यो होइन त।
कुलोनीमा होइन त? अँ
त्यो जमजम पानी परेको त्यो हिला बाटोमा हामी त्यो, अनि त्यो बाटो बन्यो, त्यो बाटो बन्यो अहिले।
कस्तो लड्यो है, कस्तो लड्यो, बाटो जस्ता तस्तै छ अहिले।
ए अनि त्यो माइलाको हालखबर के छ नि त्यो गाउँको?
माइला ठिकै छ।
ला ब्रो गट एक्सपोज क्या।
वाह, दुईजना पाखीहरू मिलेर क्या चुतिया बनाइछ होइन मेरो। मलाई थाहा थियो कि तिमीहरू गाउँबाटै हो भन्ने, मै मात्रै रहेछ काठमाडौँको सहरिया होइन।
ल आयो अर्को पछि।
खै मलाई सुलुखुम्बा कहिले आएको हो कान्छा गाउँबाट?
What the fuck man, bro चिनेको छ मलाई को हो? म यहाँ काठमाडौँको धनी मान्छे हो ब्रो। त्यहाँदेखि यो के ल्याङ्ग्वेज हो ब्रो, के भाषा हो त्यो? तिम्रो मान्छे यता छ क्या ब्रो, उनीहरू चिनजान गर ल। Fuck man.
ल
हाले जस्तो लागेको थियो, होइन पो क्या?
तर होइन नि मा, यो साँच्चीकै धनी हो क्या, यो लास्ट धनी हो क्या मान्छे। बिजनेस सिजनेस छ, गाडी साडी त नआयो कहाँ, एउटा मान्छे भएको सातवटा को को हो त्यो? जाउँ त्यसो भए हामी जाउँ। तर त्यो कमाइलाई कसरी पठाइछु है? लाग्नु भिना चिया।
ल ब्याक टु ओन फर्म क्या, गाउँले फर्ममा आएछ फेरि।
धन्यवाद सामेल त तिमी त ह्यान्डसम भएछौ त।
अब अलिअलि काठमाडौँको हावा लाग्यो हजुर। स्कुटरमा आउनु भयो होला खै, यसो स्कुटर ल्याउनु न एकछिन।
कहाँ, म त बसमा आएको नि।
ए म त स्कुटर भएर यसो घुमेर आउँ कि भन्नु भनेको।
अनि यो के को चाबी त रामे?
ए स्कुटरको हो नि यो त, भिनाजु पनि ठट्टा गर्यो।
ल
आइज हामी घुमेर आउनु 10 मिनट हामी पुगेर आइहाल्छौँ है, घुमेर आइहाल्छौँ।
चलो त्यहाँ लड्ला नि फेरि। तर रामे तैँले चलाउनु सिकिस् जस्तो है, दामी चलाउँछस्।
जमानामा सिकेको हो क्या मैले।
तर तेरो साथ त्यो म्याक्स भनेको कस्तो धनी है
तैँले गरेर बिगारेको नि गाडी साडी ए सबै धनी हो, के के चला लिएर आउँछ त्यसले।
है। ल के भयो, के भयो रामे, के भयो रामे, बिग्रियो क्या?
बिग्रियो भन्दा नि टायरमा हावा गएछ यार।
ल अघिसम्म त्यही टायर अगाडि टायर हेर्दाखेरि त हावा थियो त। ल फेरि कस्तो
ए वर्कसप बिग्रेछ त भाइ, यो पञ्चेट भयो के हो हेर्दै त, पञ्चेट भएर त नरोकिनु पऱ्यो स्कुटर है, हेर्दै भाइ यो।
ठ्याक्कै वर्कसप अगाडि बिग्रेछ, आवाज चाहिँ राई भन्ने खालको जस्तो त।
हेत्तेरिका के भाग्य लिएर आइएछ छ्या त्यो पनि यार, सब तैँले गर्दा हो क्या बिग्रेको। ए त्यस्तो धनी धनी साथी थियो मेरो, त्यो म्याक्स भन्ने हेर, गाडी थियो, घर थियो, सबै कुरा थियो, त्यसमा बाइक थियो।
ल
साला हो भाग्यमा छ, भइसकेको थियो त मेरो सबै।
छोड्दैन, हामी भाग्यमा छ भने आइहाल्छ त।
अब अहिले यहाँ टायर पङ्चर भयो भने दिने पैसा पनि छैन हेर भाग्य। छ्या त्यो म्याक्स भन्नेको भाग्य हेर न, ओहो काठमाडौँमा कति धनी छ यार त्यो त, त्यस्तो पो भाग्य हुनुपर्छ त। आइज हाम्रो कति भयो भाइ?
ए जम्मा 100 रुपियाँ भयो, 50 रुपियाँ दिनु न, म उतासम्म पुगेर आउँछु।
ल हो रहेछ त, त्यही नै होइन। त्यो चाहिँ ल बाइक बनाउने मिस्त्री रहेछ क्या होइन, त्यही भएर फरक फरक बाइक ल्याएर रहेछ नि त। अनि ल यो पनि एक्सपोज।
हाले ल यो गाडी धोर्ने रहेछ त, अर्को ठाउँमा जा है। हिजो त्यो विन्डसिल्ड राम्रोसँग सफा गरेको छैन।
त्यही भएर पो गाडी साडी ल्याएर रहेछ नि त। ओके, सो यही नै थियो हाम्रो वान वान भाइन्सको गाउँबाट आएको साथी भन्ने कमेडी भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ जस सन्देशमूलक लाग्यो है। के भन्दा चाहिँ यसरी धनी छु भनेर फुर्ती नलगाउनु होइन, आफूसँग जे छ त्यसैमा खुसी हुनु र प्लस आफ्नो मेहनतले चाहिँ आफ्नो लाइफको सक्सेस अगाडि बढ्नु होइन, सक्सेसतर्फ अगाडि बढ्नु। सो मलाई चाहिँ राम्रो लाग्यो, एउटा राम्रो सन्देश पनि दिन खोज्नु भएको छ हाम्रो वान वान भाइन्सले चाहिँ। सो मलाई चाहिँ राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो अरू रियाक्सन भिडियोको लागि पनि पर्खिनु होला, बिस्तारै म अरू पनि रियाक्सन भिडियोहरू ल्याउने छु। सो यति भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you.